नमस्ते। नेपाली क्रिकेटका लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियाका मिचेल स्टार्कको कृतिमान तोड्दै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट लिने विश्व कृतिमान बनाएका छन्। सन्दीपले केवल 73 खेलमै 150 विकेट पुरा गर्दै स्टार्कको 77 खेलमा रहेको रेकर्ड तोडेका हुन्। यसअघि पनि सन्दीपकै नाममा सबैभन्दा छिटो 100 विकेट लिने विश्व कृतिमान रहेको छ। उनले 2023 अप्रिलमा ओमान विरुद्ध आफ्नो 42औं खेलमा उनले यो उपाधि हासिल गरेका हुन्। उनले 42औं खेलमै 100 विकेट पुरा गर्दै राशिद खानको 44 खेलको कृतिमान भङ्ग गरेका थिए। नेपाली क्रिकेटको लागि यो अर्को एउटा इतिहास रहेको छ। सन्दीप लामिछानेले आफ्नो पहिलो स्पेलमा उत्कृष्ट प्रदर्शन गर्दै 7 ओभरमा 3 विकेट लिएका छन्, जसले नेपाललाई खेलमा मजबुत स्थितिमा पुर्याएको हो। सन्दीप लामिछानेले विश्व कृतिमान बनाइसकेका छन् र उनले स्कटल्यान्ड विरुद्धको खेलमा 10 ओभर बलिङ गर्दाखेरि 47 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट लिएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहे। र नेपाली क्रिकेट स्पिनर सन्दीप लामिछाने जुन प्रकारको आज घातक बलिङ गरेका छन्, उनले आज यो विश्व रेकर्ड बनाएका छन् र मिचेल स्टार्क सन्दीप लामिछानेले मिचेल स्टार्कको यो रेकर्ड भङ्ग गर्नलाई सफल भएका छन्। जुन स्याङ्जाको एउटा सानो बच्चा थिए, सानो बच्चा खेलाडी पनि थिएन अझै उनी सानो बच्चा थिए जो डल्लो खेलाउँथे, डल्लो बल बनाएर खेलाउँथे, कागजको बल खेलाउँथे। आज उनले नेपालको लागि एउटा जुन प्रकारको इतिहास रचेका छन्, त्यसले सन्दीप लामिछानेको यो क्लास देखाउँछ, उनको यो सङ्घर्ष देखाउँछ र जुन 100 विकेट निकाल्ने पहिलो नेपाली खेलाडी बनेका थिए विश्वमा, आज 150 विकेट निकाले पनि सन्दीप लामिछानेकै नाममा यो रेकर्ड रहेको तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। र सन्दीप लामिछानेले आजको खेलमा महत्त्वपूर्ण 3 विकेट पनि निकाल्न सफल भएका छन् र मिचेल स्टार्कको जुन रेकर्ड रहेको थियो, जुन आज सन्दीप लामिछानेले तोडिदिएको तपाईँहरूलाई जानकारी गराउँछु। र आजको खेलमा उनले 151 विकेट लिने पहिलो नेपाली खेलाडी र एसोसिएटतर्फ र विश्व क्रिकेटमा पनि सबैभन्दा छिटो 150 विकेट निकाल्ने ओडिआईको यो नयाँ रेकर्ड बनाएको तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। र नेपाल विरुद्ध आज 194 रनमा स्कटल्यान्ड समेटिएको छ। ललित एक्लैले आज 4 विकेट निकाल्न सफल भएका थिए भने सन्दीप लामिछानेले आज शानदार प्रदर्शन गर्दै यो विश्व रेकर्ड बनाएका हुन्। यसअगाडि धेरैजनाले फेसबुकमा सन्दीप लामिछानेले आज 2 विकेट लिएको खण्डमा उनी 150 विकेट लिन सक्ने एउटा जुन प्रकारको कमेन्टहरू गरिरहेका थिए, आज उनले त्यो रेकर्ड पुरा गरिदिएका छन् र सन्दीप लामिछानेले स्टार्कको कृतिमान तोडेका छन् र ओडिआईमा छिटो 150 विकेट लिने पहिलो नेपाली खेलाडी र विश्व क्रिकेटमा पनि सबैभन्दा छिटो विकेट लिने खेलाडी बनेका छन्, जुन नेपाली क्रिकेटको लागि गौरवान्वित बनाउने अर्को एउटा कुरा हो। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियन बलर मिचेल स्टार्कको यो कृतिमान तोडेका हुन् र उनले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्ध जुन शानदार 2 विकेट लिएपछि सन्दीप लामिछानेले 73 खेलमै यो 150 विकेटको यो बनाएका हुन् कृतिमान। र सन्दीपले 42 खेलमै 100 विकेट निकाल्ने सबैभन्दा छिटो खेलाडी पनि बनेका थिए र सन् 2018मा नेदरल्यान्ड विरुद्ध खेल्दै आइसिसीमा ओडिआई डेब्युट गरेका 25 वर्षीय सन्दीपले नेपालको लागि 73 ओभरमा 151 विकेट लिइसकेका छन्। यस्तै उनले ब्याटिङमा पनि 500 रन बनाएका छन्। यस्तै उनले 74 T20I खेलमा 136 विकेट पनि लिएको तपाईँहरूलाई जानकारी गराउन चाहे। र सन्दीप लामिछानेको यो उपाधि, यो जुन प्रकारको यो उपलब्धि रहेको छ, यसले पक्कै पनि यो नेपालको एउटा खेलाडीको क्लास जनाउँछ। र अन्तिम 5 ओडिआई T20को कुरा गर्नुहुन्छ भने सन्दीप लामिछानेले लिग 2 2023मा 4 विकेट लिएर 45 रन खर्चिएका छन् भने लिग 2 2025मा भएको खेलमा 3 विकेट लिएर 35 रन खर्चिएका छन्। जस्तै लिग 2 को अर्को खेलमा सन्दीप लामिछानेले 1 विकेट लिएर 44 रन खर्चिँदा लिग 2 2026कै अर्को खेलमा 4 विकेट लिएका छन् भने आजको जुन खेलमा 3 विकेट लिएको सन्दीप लामिछाने रहेका छन् र यो उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। यो क्रिकेटको गफगाफ युट्युब परिवार हामी सन्दीप लामिछानेलाई बधाई र शुभकामना दिँदै आजको भिडियोबाट भने हामी बिदा चाहन्छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते, जय नेपाल।